ल ल, हुन्छ मम्मी, धन्यवाद।
दाइ, यो चाहिँ तपाईँ आफै लाउनु, ठुलो मान्छेले आफै लाउनुपर्छ है।
ल ल ल, I'm gonna miss you, brother.
हामी सानोहरू भेटेर ल है तपाईँहरूलाई ल। एकदम एकदम दाइ।
Hi, good morning everyone. अनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आशा छ हजुरहरूलाई सन्चो छ, सन्चै हुनुहुन्छ भनेर चाहिँ। अनि आज मसँग चाहिँ आज मेरो भाइ पेम्बा छन्, अनि ब्याकमा चाहिँ पेम्बा भाइको मम्मी हुनुहुन्छ। अनि आजदेखि चाहिँ मेरो 1 मन्थको अफ छ, सो त्यही भएर चाहिँ मेरो ट्राभल चाहिँ सुरु भइसक्यो। त्यही भएर चाहिँ भाइले चाहिँ मलाई ड्रप गर्न जाँदैछन्। कहाँ ड्रप गर्न जाँदैछ भाइ?
बोस्टन इन्टरनेसनल एयरपोर्टमा।
बोस्टन जाँदैछन्। अनि ट्राफिक चाहिँ अहिले बबालै छ भनौँ न। यतापल्टि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, होइन चार लाइन चाहिँ यो होइन बाटो, चार लाइन चाहिँ यता उतापट्टि चार लाइन, आठ लाइन बाटो छ।
अघि भन्दा चाहिँ घटिरहेछ। सोचेको भन्दा अलिक बेसी नै ट्राफिक रहेछ गाइस होइन। अनि वेदरको हिसाबले चाहिँ अब आज एकदम बादल बादल छ, बादल वर्षा बिजुली भइरहेछ। अनि अगाडि फेरि ट्राफिक हुन थाल्यो होइन। मलाई चाहिँ पिसाब चाहिँ आइरहेछ गाइस।
अनि मेरो एक महिनाको बिदा छ। अब मेरो प्लानिङ भनेको चाहिँ अब फोरवटा डिफ्रेन्ट कन्ट्रिज चाहिँ होइन जाने प्लानिङ छ। अब हेर्दै जाऊँ कुन कुन हुन्छ। जामबाट छेल्दा छेल्दा निन्जा टेक्निक, त्यो पनि निन्जा टेक्निक लगाएर छेल्दा छेल्दा अहिले जाम हामीले चाहिँ क्रस गऱ्यौँ।
निन्जा टेक्निक गाइस।
अब यहाँबाट 8 मिनट देखाएर छ भनेपछि हामी चाहिँ अहिले यहाँ तपाईँको यो बोस्टन डाउन टाउनमा चाहिँ आइसक्यो हामी। माथि पनि छ रोड, तल पनि रोड छ, यहाँनिर चाहिँ रोडै road.
Use the second lane from right to take exit 17, AB toward airport and Route 1A.
Traffic.
तिमी भाइ यसको डाउन टाउन तिमी हिँडेछौ अहिलेसम्म?
एकचोटि राति मात्र आएको थिएँ।
ए राति आइपुगेको थियो। ओ वा, लुक एट that. अब हामी चाहिँ टनेलमा प्रवेश गर्दैछौँ, जुन चाहिँ अब यहाँको चाहिँ बबाल सिन नै देखिन्छ। सो यो ठाउँमा, यो बोस्टनमा चाहिँ एकचोटि म आएको थिएँ गङ्गा दाजुसँग। रमाइलो भएको थियो यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् तपाईँ टनेल सही छ नि होइन? यो चाहिँ निकै लामो टनेल छ नि भाइ यार।
त्यही त।
यहाँ चाहिँ बाइक कुदाउन चाहिँ मजा आउँछ होला भाइ यार।
साउन्ड पनि त्यस्तै आउँछ।
साउन्ड पनि भुइँ। म ऐना चाहिँ मैले कभर गरेँ, मलाई भन ल।
Take the exit, then keep left onto Callahan Tunnel toward airport.
Bike चाहिँ कुदाउन यहाँ मजा आउँछ टनेलमा भुइँ। एक्जिट, हामी एक्जिटमा हो, ठिक छ, हामी एक्जिटमा। अब यहाँ गयो भने चाहिँ अझै टनेल यहाँ अझै अलि लामोसम्म छ। हामी चाहिँ एक्जिट यहाँ लागेको छौँ, एक्जिट। अनि यहाँ एयरपोर्टको
Use the left lane to keep left onto Callahan Tunnel toward airport.
sign देखाएर छ Airport.
In 1.5 miles, keep right toward Logan Airport.
सिधै एयरपोर्टमै छिराउनु रहेछ क्या यो बाटो यार।
त्यही एयरपोर्टमै त्यो टनल, अर्को पनि टनल छिर्यो।
फेरि टनेल आएछ यार अर्को। एट दामी यार।
एकदम लाइट खालको, ट्राफिक पनि थोरै।
यहाँ चाहिँ बाइक चाहिँ कुदाउन मजा आउँथ्यो होला।
त्यो टनल पुरै थर्किन्थ्यो
यो अनि सही छ नि यार।
यो एकजनाले लिएर आउनुहोस् त, त्यत्तिकै हावामा छिराउनु।
In 1 mile, keep right toward Logan Airport.
के लामो रहेछ यता, आमामामा।
Turn left, then keep left.
Terminal छ,
डिपार्चर सी, यो सी भयो।
गयो। अब हाम्रो ई आउँदैछ अझै।
ई टर्मिनल किप राइट हो।
Keep right toward Terminal East, then arrive at your destination.
फाइनली हामी लगभग पार्किङ गराजमा चाहिँ आइपुग्नु लाग्यो।
चट्ट।
ल।
यात्रा राम्ररी जानु।
ल ल, हुन्छ मम्मी, धन्यवाद।
दाइ, यो चाहिँ तपाईँ आफै लाउनु, ठुलो मान्छे आफै लाउनुपर्छ है।
ल ल ल ल, I'm gonna miss you, brother.
हामी सानोहरू भेटेर ल है तपाईँहरूलाई ल। एकदम एकदम दाइ। ल गाइस, अब हाम्रो दाइ चाहिँ नेपालतिर लाग्दैछ यता बस्टन इन्टरनेसनल एयरपोर्टबाट होइन। अब माथि
मा गोरु अब किन जाने कार?
ए के कहाँ हो?
अब किन जाने?
एकछिन यताबाट माथि हो, माथि जाने होला दाइ, हेरौँ है त।
एयरपोर्ट चाहिँ लास्ट ठुलो रहेछ यार।
अराइभल्स यहाँ रहेछ हाम्रो, यो चाहिँ अराइभल्स हो।
टर्मिनल बिसी मात्रै देखाएको छ त यहाँ भाइ, टर्मिनल बिसी देखाएको छ यहाँ।
हजुर, तपाईँको टर्मिनल ई होइन?
अँ,
ओके, टर्मिनल ई माथि होला।
यहाँ हेर्नु न, टर्मिनल गेट हेर्नु न, यो देखाउँछ।
ए दाइ, मैले एउटा चिज भेटाएँ।
ऊ यहाँ देखायो, ऊ E9।
भन्नु तैँले लिएर आउँछु।
तिमीले गएर आउँछ। E9, E9। यो चाहिँ हो मेरो कतार दोहरा, कतार एयरवे 748। खाता लगाइदिनु भयो, रमाइलो भयो। एयरपोर्टभित्र आइपुग्यो, टाइममै आइपुग्यो। अब टाइम भन्नुपर्दा अहिले 8:36, लगभग 3 घन्टा अझै बाँकी छ टाइम होइन। यो भनेको ठ्याक्क एक्ज्याक्ट टाइम हो। अब हामी टर्मिनल त ई हो, तर हाम्रो यो गेट चाहिँ E9 हो। E9मा चाहिँ मैले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामी चाहिँ तल आइपुगेको छ। हामी माथि अब यो चाहिँ एराइभल होइन, यो चाहिँ एराइभल हो, यो एराइभल हो।
यो चाहिँ
अनि हामी चाहिँ पार्किङ नपाएर चाहिँ हामी यहाँ आइपुग्यौँ। So we are waiting for to get upstair. माथि जानुपर्ने हुन्छ हामी होइन। होल्ड गर न भाइ ल।
ल थर्ड फ्लोरमा जानुपर्ने हुन्छ। चेक इन डिपार्चर्सहरू सबै यसमा छ होइन थर्ड फ्लोरमा।
खै थर्ड फ्लोरमा हो, चेक इन डिपार्चर गेट चाहिँ थर्ड फ्लोरमा जानुपर्ने रहेछ।
हामी चाहिँ अब लेभल वानमा आएको थियो, साह्रै पिसाब चेपेर आएको थियो क्या, बिन्दास
अब खुला भयो नि त होइन,
तुर्र दिएर आएको थियो,
रमाइलो भएछ भाइलाई।
मजा आएर चाहिँ।
म त आमामा पिसाब दिसा भन्नु कि त।
ओहो
यो त के कन्स्ट्रक्सन हुँदैछ त ब्रदर?
ल यो चाहिँ म ठेल्दै गएको छु, तपाईँ यसो अगाडि गर्दै गर्नु।
ल ल ठेल न ल।
तपाईँको कतार एयरलाइन्स
मेरो E9 हो भाइ, E9 Qatar. अनि भाइ तिम्रो न्युयोर्क चाहिँ अब यहाँबाट कति घन्टा लाग्छ?
त्यस्तै 3 3.5।
3.5 घन्टा। आमामा तिमीले त ड्राइभिङ त गर्छौ यार, 3-4 घन्टा तिमीले ड्राइभिङ गरेर यहाँ आयो, अझै अब अझै 4 घन्टा ड्राइभिङ गरेर न्युयोर्क।
अब मेक्डोनल्ड्स गएर प्यानकेक स्यानकेक
यहाँ चाहिँ
नेपालको झन्डा मिस
तपाईँको त्यो फ्ल्यागहरू तपाईँ हेर्नु सक्छ मजाले, दामी फ्ल्यागहरू देखेछ यार।
कतितिर दाइ?
E9, E9। हाम्रो नेपालको फ्ल्याग चाहिँ छैन क्या हो? यो के फ्ल्याग रहेछ नि त होइन, नेपालको देखेन मैले यार। चेकिङ गर्न सिकाउन त ल। कतार एयरलाइन्स
हाम्रो खै त कतार एयरलाइनै छैन रहेछ।
छैन त, अनि कसरी सेल्फ? कतार एयरलाइन्स त आफै त्यहाँ उसमै गएर गर्नुपर्छ होला भाइ।
हाम्रो E9 भनेको त मैले E9 भनेको उता एक राउन्ड हेरेर आउँछ ल।
E9
यता लाग्यो। फेरि हामी त बढ्दै गइरहेछ।
सोध्नुपर्छ नि यहाँहरू न। मैले ब्यागेज लगेज पनि चेकिङ गरिसकेँ होइन, मान्छे पनि चेकिङ गरिसकेँ। अब यात्रा भनेको आजको मेरो नेपालको यात्रा हो। अनि अहिले यो म बोस्टनको यो लोगन इन्टरनेसनल एयरपोर्ट भन्ने ठाउँमा हो, जुन चाहिँ यो फर्स्ट टाइम नै एक्सपिरियन्स हो यो एयरपोर्टको। किनभने योभन्दा पहिले चाहिँ म उता न्युयोर्क भएर जान्थ्यो। अनि त्यहाँको एउटा जेट ब्लू फ्लाइट चाहिँ त्यहाँबाट चाहिँ डिस्कन्टिन्यू भयो, चल्न रोक्यो त्यहाँबाट हाम्रो बर्लिङटनबाट न्युयोर्कको लागि। सो त्यही भएर चाहिँ मैले यो पाथवे चुज गरेको, किनभने यहाँबाट चाहिँ अलिकति सजिलो हुन्छ, डिस्टेन्स अलिकति थोरै हुन्छ। अनि भाइले मलाई यहाँसम्म ड्रप गरिदियो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद। अनि म यहाँबाट जाने भनेको E9 मेरो गेटवे हो, E9मा गइन्छ। अनि अझै लगभग 2 घन्टा, 2.5 घन्टा टाइम बाँकी छ अझै। चाँडै भयो के, 2.5 घन्टा टाइम बाँकी छ। अनि मेरो आँखा तपाईँ हेर्नु सक्नुहुन्छ होइन, म राति सुत्न नै पाएको छैन म यार, सुत्दा पनि सुतेन, सुत्नै मन लागेन नेपाल। अब 1 घन्टा पनि सुतेन होला यार लाइफमा फर्स्ट टाइम होइन, एक्सपिरियन्स गरेँ 1 घन्टामा, 1 घन्टाभन्दा कम सुतिएर। सो मेरो टिकट चाहिँ यहाँ छ, रेडी म। अनि नेपालको लगभग भोलितिर पुग्छौँ भने चाहिँ त्यहाँबाट केटाहरूलाई भेटौँला, भोलि नै रमाइलो गरौँला त्यहाँबाट। गेट 9 पनि भेटिसकेँ। अनि मसँग टाइम भनेको 2 घन्टा चाहिँ बाँकी छ। सो अनि म चाहिँ अहिले यहाँ खाजा खानलाई यहाँनिर आएको छु, अहिले खाजा खानलाई बसेको छु यहाँनिर चाहिँ। अनि 2 घन्टासम्म चाहिँ म अब खाजा खाएर हुन्छ कि के गरेर चाहिँ टाइम स्पेन्ड गर्छु। अनि मैले तपाईँलाई भनिसकेँ, लास्ट नाइट चाहिँ म 1 आवर मात्रै स्लिप गरेको थिएँ। मेरो त पुरै कस्तो हो के, कतिखेर प्लेनमा गएर सुतौँ भइसक्यो मलाई होइन। So I'm gonna wait. It's only 2 hour. I can make it, Suraj. You can make it, Suraj. All right. है, मैले चाहिँ ब्रेकफास्ट अर्डर गरेको छु। यो बर्गर भनेको छ, समथिङ बर्गर, यो चाहिँ एकदम ठुलो ठुलो पोर्सनमा छ अरे। अनि अहिले त अब ब्रेकफास्ट टाइम हो, तर मलाई चाहिँ लास्ट भोक लागेको छ, म चाहिँ बर्गरै खाने हो। Let's see. मेरो खाजा चाहिँ आइसक्यो यहाँनिर, बर्गर, यत्रो ठुलो बर्गर छ, वा। खासमा यो बर्गर चाहिँ नखानु हुने हो, तर पनि ठिक छ, वन्स इन अ वाइल ठिक छ। फास्ट फुडहरू चाहिँ नखानु भनेर भन्छ डक्टरहरूले चाहिँ होइन, तर वन्स इन अ वाइल चाहिँ अब यस्तै हो, जे कुरो खायो भने त्यही हो। तर यसलाई चाहिँ अब भनौँ न, सधैँको रूपमा चाहिँ, डेलीको रूपमा चाहिँ कन्ज्युम चाहिँ नगर्नु, वन्स इन अ वाइल फरक पर्दैन होइन। समटाइम्स चाहिँ होइन, इन्जोय गर्नुपर्छ बर्गरको पनि। अब चाहिँ मैले खाजा खाइसकेँ। अब लगभग 50 मिनट बाँकी छ फ्लाइट चाहिँ यहाँबाट चाहिँ उड्नको लागि। अब बोर्डिङ हुने होला, बोर्डिङ पास हुने होला। सो let's see. So म त्यहाँ जान्छु। मेरो E9 भनेको चाहिँ, E9 gate भनेको त्यहाँ छ, म त्यहाँ जान्छु। अनि म तपाईँहरूलाई चाहिँ के सजेसन दिन्छु भनेको, अब जस्तै अब तपाईँहरू नेपाल जानुहुन्छ भने चाहिँ वान अफ the best, मैले चाहिँ अब मेरो चाहिँ विचारअनुसार चाहिँ यो एयरलाइन्स, कतार एयरलाइन्स चाहिँ अलिकति राम्रो, भरपर्दो होइन। अनि टिकटहरू अब जस्तै फ्लाइटहरू चेन्ज गर्नुपर्ने छ, डेटहरू चेन्ज गर्नुपर्ने छ अथवा क्यान्सल गर्नु छ भने चाहिँ एकदम यो चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई, त्यही भएर तपाईँहरू पनि विचार गर्नुहोस्। सो I think उनीहरूले चाहिँ बोर्डिङ सुरु गरेको जस्तो लाग्यो कतार एयरलाइन्स। Let's see. यहाँबाट चाहिँ अलिक राम्रो देखेको छैन तर त्यही हो, यही हो कतार एयरलाइन्स भनेर चाहिँ। यहाँबाट चाहिँ हामी अब उड्छौँ अनि लगभग यस्तै 12 घन्टा जतिको फ्लाइट चाहिँ यहाँबाट दोहा कतारको लागि। अनि त्यहाँबाट मेरो 50 मिनट लेओभर छ। त्यहाँबाट चाहिँ म ठ्याक्कै काठमाडौँमा 4-5 घन्टापछि, त्यसको 4-5 घन्टापछि चाहिँ काठमाडौँमा आइपुग्छु। अनि त्यसपछि काठमाडौँमा चाहिँ हामी भेटौँला साथीहरूसँग अनि फन गरौँला। यति भन्दै म चाहिँ अब सायद बाई भन्नुपर्ने हुन्छ। Alright, thank you so much, thank you so much for watching.